Hello friends, welcome to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी क्लास 12 को चाहिँ कम्प्युटर साइन्सबाट हैन कुन कुन क्वेसन सोध्छ अथवा कुन कुन टपिकबाट चाहिँ तिमीहरूले भित्रको कुन कुन सब टपिक चाहिँ प्रिपेयर गर्नु पर्यो बढी, त्यो कुराहरू चाहिँ हामी फोकस गरेर पढ्छौँ है त। ल, मैले चाहिँ अब तिमीहरूलाई अगाडिबाट जानुभन्दा पनि के प्रिफर गर्छु भन्दा चाहिँ लास्टबाट चाहिँ प्रिपेयर गर्न थाल भनेर भन्छु, किनभने हामीसँग भएको भनेको चाहिँ लास्टमा चाहिँ एकदमै के अरे फिक्स क्वेसनहरू टाइपको क्वेसन छ है त। जस्तै यो चाहिँ हाम्रो न्यू करिकुलम अनुसार बनाएको छु हैन, कम्प्युटरको इम्पोर्टेन्ट क्वेसन भनेर बनाएको छु। ल हेरौँ है त, हामी चाहिँ के गर्छौँ भन्दा चाहिँ लास्ट टपिकबाट चाहिँ सुरु गर्छौँ, ठिक छ। लास्ट टपिकबाट किन सुरु गर्छौँ भन्दा चाहिँ लास्ट टपिकबाट सुरु गरेपछि हामीलाई के के थाहा हुन्छ भन्दा चाहिँ एकदमै धेरै सजिलो छ है लास्ट टपिक हैन। यहाँबाट चाहिँ तिमीहरूलाई 5 मार्क्स चाहिँ पकेटमा आइहाल्छ हैन। 5 मार्क्स पकेटमा आइसकेपछि बल्ल तिमीहरू अरू अरू हैन अगाडि अझै माथि सजिलो सजिलो हुँदै जान्छ हैन। अनि बिचको प्रोग्रामिङलाई चाहिँ तिमीहरूले अब अलिकति लास्टमा हेर्न सक्छौ हैन, अनि त्यस पछाडि माथि हेर्न सक्छौ है त। ल हेर, यो टपिकबाट चाहिँ तिमीहरूलाई एकदमै धेरैचोटि सोध्ने क्वेसन भनेको चाहिँ हैन, यसमा चाहिँ सबै इम्पोर्टेन्ट छ कि है। किन सबै इम्पोर्टेन्ट छ भन्दा चाहिँ एकदमै सजिलो छ हैन। जस्तै अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको थाहा छ तिमीहरूलाई हैन, यसको डेफिनेसन हेऱ्यो भने त अरू त लेख्न सकिन्छ नि त हैन र। अनि रोबोटिक्स कहिलेकाहीँ सोधिरहेको हुन्छ हैन, यो पनि हेर्नु पऱ्यो। अनि अर्को यहाँबाट अलि धेरै इम्पोर्टेन्ट भनेको चाहिँ मैले ग्रिन मार्क लगाउँछु हैन, त्यो भनेको चाहिँ हाम्रो कन्सेप्ट अफ क्लाउड कम्प्युटिङ है। यसमा चाहिँ अब तिमीहरूलाई सर्ट नोट लेख्न सोधिरहेको हुन्छ हैन, अनि प्लस अब कहिलेकाहीँ क्वेसनहरू सोध्ला, तर सर्ट नोट्स भन्दा नि मेन डेफिनेसनहरू मेन मेन कुराहरू जानेपछि हुन्छ है त। त्यसै गरी अर्को हामीसँग बिग डाटा छ हैन, यो पनि पढ्नुपर्छ, भर्चुअल रियालिटी पनि पढ्नुपर्छ हैन। यो टपिकमा चाहिँ त्यस्तो इम्पोर्टेन्ट भन्ने कुनै पनि छैन कि, सबै तिमीहरूले सिलेबस चाहिँ यसै हेर्नुपर्छ है त। अब अर्को इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट नै छ हैन। मेन भनेको चाहिँ यहाँबाट चाहिँ क्लाउड कम्प्युटिङ र इ कमर्सहरू हैन, यिनीहरूको त डेफिनेसन सर र एउटा जानेपछि त अर्को जानिन्छ नि त हैन र। अनि मोबाइल कम्प्युटिङ भयो हैन, मोबाइल कम्प्युटिङ भयो हैन। अनि त्यसै गरी नै हाम्रो आइओटी है, इन्टरनेट अफ थिङ्स भनेर पनि सोधिरहेको हुन्छ। अब यहाँबाट पनि तिमीहरूलाई अब अझै बढी फोकस गर्नुपर्ने भनेको चाहिँ क्लाउड कम्प्युटिङ धेरै इम्पोर्टेन्ट छ हैन। अनि यो कुराहरू भयो हैन, अनि इन्टरनेट अफ थिङ्स है त। ल, यति तिनवटा चाहिँ यहाँबाट अलि बढी फोकस गर। ल, अब यस पछाडि जान्छौँ हामी माथिल्लो टपिक हैन। माथिल्लो टपिकमा चाहिँ अलिकति धेरै उस भए पनि हैन, हामीसँग के छ भन्दा चाहिँ इम्पोर्टेन्ट क्वेसन चाहिँ थोरै छ। जस्तै यसमा हामीले पढ्छौँ हैन, सफ्टवेयर प्रोजेक्ट कन्सेप्टहरू सर हेर यिनीहरू चाहिँ हैन, कन्सेप्ट अफ सफ्टवेयर यहाँ चाहिँबाट चाहिँ तिमीहरूले मेन बुझ्नुपर्ने भनेको के रहेछ, concept of a software SDLC भनेर भनेको छ है त। हाम्रो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल है, यो चाहिँ तिमीहरूले एकदमै धेरै फोकस गर्नु पऱ्यो है त्यहाँबाट, ठिक छ। यसलाई बढी फोकस गर हैन। अनि कहिलेकाहीँ चाहिँ सानो क्वेसन हैन, सिस्टम एनालाइसिस भर्सेस सफ्टवेयर इन्जिनियरको चाहिँ डिफ्रेन्स बिट्विन लेख भनेर पनि सोधिदिन्छ हैन। सानो क्वेसन भन्दा पनि 5 मार्क्सको, यसबाट चाहिँ जस्तै हामीलाई अगाडि रिसेन्ट ट्रेन्डबाट चाहिँ एउटा क्वेसन 5 मार्क्सको आउँछ हैन। यसमा चाहिँ 6 मार्क्स भनेको एउटा एमसिक्यू र एउटा 5 मार्क्सको क्वेसन गरेर मिलाएर सोध्छ है त, ठिक छ। त्यो चाहिँ हेर। अनि कहिलेकाहीँ डिफ्रेन्स बिट्विन सोध्न सक्छ हैन। अनि अर्को भनेको यहाँबाट इम्पोर्टेन्ट भनेको चाहिँ कन्सेप्ट अफ सिस्टम डिजाइन है त। सिस्टम डिजाइनको चाहिँ कन्सेप्ट यहाँबाट पनि सोधिरहेको हुन्छ क्वेसन हैन। यो चाहिँ मैले पास्ट इयरको एनालाइसिस गरेर हैन, प्लस इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हेरेर गराएको छु, ठिक छ। अनि त्यसरी नै अर्को भनेको चाहिँ हाम्रो सफ्टवेयर डेभलपमेन्ट मोडलबाट सोध्छ हैन। सफ्टवेयर डेभलपमेन्ट मोडलबाट चाहिँ तिमीहरूले कुन कुनलाई बढी फोकस गर्नु पर्यो भन्दा चाहिँ हाम्रो वाटरफल मोडललाई चाहिँ अलिक बढी फोकस गर्नु पर्यो है त, ठिक छ। मैले डबल अन्डरलाइन पनि गरिदिएको छु, ठिक छ। यो वाटरफल मोडललाई चाहिँ के गर, अलिक बढी फोकस गर। त्यो चाहिँ तिमीहरूले स्क्रिनसट गरेर हैन, मेन मेन टपिक स्क्रिनसट गरेर अनि त्यसरी प्रिपेयर गर्न सक्छौ है त। त्यसै गरी अर्को छ हामीसँग ओओपी हैन। ओओपीबाट पनि के गर्छ, 6 मार्क्सको क्वेसन सोध्छ हैन। यिनीहरू त लगभग पकेट क्वेसन नै छ है त तिमीहरूलाई रिसेन्ट ट्रेन्डबाट, ठिक छ। रिसेन्ट ट्रेन्डमा चाहिँ सबै टपिक मैले भने, यसबाट पनि 3टा टिक लगाएको छु हैन। यो चाहिँ किन भन्दा छु भन्दा चाहिँ तिमीहरूलाई रिसेन्ट ट्रेन्डबाट त जुन पनि सोध्न पाए सजिलो छ हैन, सबैको बेसिक कन्सेप्ट जान। जस्तै अब क्लाउड कम्प्युटिङ भनेको के हो हैन, अनि त्यसरी यसमा चाहिँ डाटाहरू कसरी स्टोर गर्छ, बिग डाटा भनेको ह्युज एमाउन्ट अफ डाटा भन्न सक्छौँ हैन। अब भिआरको कन्सेप्टहरू जान्न पऱ्यो। अब e commerce, e medicine, e government भनेको जस्तै अब कमर्स भनेको बिजनेस रिलेटेड भयो हैन, डुइङ बिजनेस अब buying and selling it using online हैन, अथवा थ्रु अनलाइन मिडियम भन्न सक्छौँ हैन। ई गभर्मेन्ट भनेको चाहिँ गभर्मेन्टले प्रोभाइड गर्ने सर्भिसहरू चाहिँ अनलाइन मिडियममा गऱ्यौँ हैन। अनि इन्टरनेट अफ थिङ्स भनेको चाहिँ इन्टरनेटमा कनेक्टेड भएको एभ्रिथिङ हैन, त्यसलाई चाहिँ हामीले इन्टरनेट अफ थिङ्स भन्छौँ हैन। यस्तै रोबोटिक्स भनेको के हो, यो कुराहरू चाहिँ सबै जान्नु पऱ्यो यसमा चाहिँ है। यो टपिकमा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, main main software development life साइकललाई focus गर्नु पऱ्यो, यो चाहिँ धेरैचोटि सोधेको छ हैन। अनि अर्को चाहिँ सिस्टम डिजाइनको चाहिँ कन्सेप्टहरू सोध्छ। अब कहिलेकाहीँ चाहिँ यहाँबाट पनि सोधिरहेको हुन्छ हैन, सिस्टम एनालाइसिस र सफ्टवेयर इन्जिनियरको चाहिँ डिफ्रेन्स बिट्विन सोध्ला। अनि अर्को वाटरफल मोडललाई चाहिँ बढी फोकस गर्नु पऱ्यो सफ्टवेयर डेभलपमेन्ट मोडलमा चाहिँ है। ल, यहाँबाट 6 मार्क्सको सोध्छ। अर्को टपिक छ हामीसँग ओओपी हैन। ओओपीबाट पनि 6 मार्क्सको सोध्छ हैन। 6 मार्क्समा चाहिँ हामीले तिमीहरूले के केलाई बढी फोकस गर्नु पर्यो भन्दा चाहिँ प्रोसिड्युरल र सब्जेक्ट ओरिएन्टेड, अब्जेक्ट ओरिएन्टेड है त। प्रोसिड्युरल र अब्जेक्ट ओरिएन्टेडलाई चाहिँ बढी फोकस गर्नु पर्यो ल्याङ्ग्वेजहरूमध्ये हैन। यसको चाहिँ अब डिफ्रेन्स बिट्विन पनि तिमीहरूले जान्नुपर्छ है त। यहाँबाट चाहिँ तिमीहरूलाई डिफ्रेन्स बिट्विन पनि सोधिरहेको हुन्छ है त। यो दुइटाको चाहिँ डिफ्रेन्स बिट्विन।
ठिक छ। ल, यो दुइटाको चाहिँ हामीलाई डिफ्रेन्स बिट्विन सोधिरहेको हुन्छ होइन। अनि त्यस पछाडि एकदमै धेरै इम्पोर्टेन्ट भनेको कुरा चाहिँ यहाँ के छ भन्दा चाहिँ जस्तै हेर्न सक्छौँ फिचर अफ ओओपी भनेर भनेको छ होइन। यसमा चाहिँ तिमीहरूलाई क्लास भनेको के हो, यसको डेफिनेसन सहित लेख्न जान्नु पऱ्यो, अब्जेक्ट होइन, अनि पोलिमर्फिजम र इन्टरेन्सको चाहिँ इनहेरिटेन्स है, इनहेरिटेन्सको चाहिँ के गर्नु पऱ्यो, सबैको चाहिँ डेफिनेसन सहित यो के के हो भनेर हेर्नु पऱ्यो। अनि कहिलेकाहीँलाई तिमीहरूले के गर, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट चाहिँ फिचर है त। अनि यस पछाडि भनेको चाहिँ कहिलेकाहीँ चाहिँ के गर, एडभान्टेज हेर होइन। अब यो टपिक हेरिसकेपछि एप्लिकेसन अलिअलि ओओपीको एप्लिकेसन कहाँ छ भनेर एउटा दुइटा चाहिँ हेर है त, एउटा यो चाहिँ एउटा दुइटा एउटा दुइटा हेरेर हेर्न पर्यो, छोड्न चाहिँ हुँदैन है त सकेसम्म सिलेबस, ठिक छ। यहाँ पनि 6 मार्क्स कभर हुन्छ। पहिला पहिला के गर, यो 5 5 5 मार्क्सको तिनवटा क्वेसन यहाँबाट सोध्छ होइन। यो तिनवटा टपिकबाट चाहिँ ठिक छ, यो लास्टको तिनवटा टपिकबाट चाहिँ के गर, 15 मार्क्स चाहिँ पकेटमा हाल, ठिक छ। लगभग हामी सेफ जोनमा बस्नुपर्छ पहिला है त। यसबाट 15 मार्क्स पकेटमा हालिसकेपछि अब तिमीहरू के गर, यस पछाडि चाहिँ फर्स्ट टपिकमा जाऊ भनेर मैले भन्छु, ठिक छ। किन भन्दा चाहिँ हाम्रो प्रोग्रामिङ अब तिमीहरूलाई अलिकति गाह्रो लाग्न सक्छ होइन, प्लस कोड पनि धेरै छ प्रोग्रामिङमा, अलिकति टपिक पनि लामो छ, त्यो भएको हुनाले चाहिँ पहिला अगाडि हेरेर अनि उता जाँदा पनि हुन्छ है त। ल हेर, अगाडिको टपिकबाट चाहिँ हामीले के गर्नु पऱ्यो, डिबिएमएसको बेसिक कन्सेप्टहरू चाहिँ जान्नै पऱ्यो होइन। अनि त्यसरी फाइल रेकर्डहरू यिनीहरूको चाहिँ बेसिक डेफिनेसनहरू मात्रै हेर्न सक्छौँ। अनि मेन भनेको तिमीहरूले के गर्नु पऱ्यो भन्दा चाहिँ हाम्रो जुन डाटा डेफिनेसन ल्याङ्ग्वेज छ होइन, डिडिएल भन्छ, अनि त्यसपछि अर्को चाहिँ डिएमएल है। यहाँबाट तिमीहरूलाई एमसिक्यू पनि सोध्छ अनि प्लस सर्ट क्वेसनमा पनि सोधिरहेको हुन्छ। यिनीहरूबाट चाहिँ तिमीहरूले के हेर्नु पऱ्यो, डिफ्रेन्स बिट्विन हेर है त। यहाँबाट यो दुइटाको चाहिँ डिफ्रेन्स बिट्विन, अब यो दुइटाको डिफ्रेन्स बिट्विन हेर्दाखेरिमा चाहिँ के हुन्छ भन्दा चाहिँ तिमीहरूलाई डिफ्रेन्स बिट्विन सँगसँगै यसको अब डेफिनेसनदेखि लिएर सबै कुराहरू चाहिँ याद भइहाल्छ होइन, सँगसँगै याद हुन्छ। अनि यहाँबाट मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के छ भन्दा चाहिँ छुटाउनै नहुने एउटा लङ क्वेसनमा सोध्छ होइन, हाम्रो नर्मलाइजेसनको कन्सेप्ट है त। नर्मलाइजेसनमा चाहिँ हाम्रो के छ, 1 NF, 2 NF, 3 NF। यो चाहिँ तिमीहरूलाई एकदमै धेरैचोटि सोधेको छ, यो त लगभग तिमीहरूको क्वेसनमा कहिले पनि छुट्दैन कि है, त्यस्तो इम्पोर्टेन्ट। यहाँबाट फर्स्टमा चाहिँ नर्मलाइजेसन हेर, नर्मलाइजेसनको चाहिँ के गर्नु पऱ्यो, तिमीहरूले इक्जाम्पल सहित होइन टेबल बनाउनु पऱ्यो। टेबल कतिवटा हुन्छ भन्दा चाहिँ 1 एनएफको लागि एउटा टेबल हुन्छ, अनि 2 एनएफको लागि दुईवटा टेबल हुन्छ, 3 एनएफको लागि तिनवटा टेबल हुन्छ गरेर हाम्रो कतिवटा हुन्छ, 6वटा 7वटासम्म टेबल बन्छ है त यसको। अब तिमीहरूले अब रिलेसन होइन, अनि यहाँबाट पनि अर्को चाहिँ रिलेसन है, यो चाहिँ रिलेसन बुझेपछि मात्र हामीले नर्मलाइजेसन गर्न सकिन्छ नि त होइन र। त्यही भएर रिलेसन डाटाबेस मोडल पनि के गर्नु पऱ्यो, जान्न पऱ्यो है त। यो सर हेर होइन कसरी रिलेसन गरिँदो रहेछ हेर, अनि त्यस पछाडि चाहिँ 1 NF, 2 NF, 3 एनएफको चाहिँ मैले अर्को लेक्चरमा चाहिँ भिडियो पनि लिएर आउँछु है त। अनि त्यसरी नै अर्को चाहिँ अब तिमीहरूलाई डिफ्रेन्स बिट्विन सोध्ने यहाँबाट भनेको चाहिँ सेन्ट्रलाइज भर्सेस डिस्ट्रिब्युटेड डाटाबेस है त। यसको चाहिँ सर र तिमीहरूले दुई तिनवटा डेफिनेसन होइन अथवा इक्जाम्पलहरू सर हेरेपछि चाहिँ यो गर्न सकिन्छ है त। यहाँबाट चाहिँ तिमीहरूलाई के गर्छ, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट 8 मार्क्सको क्वेसन सोध्छ होइन, ठिक छ। त्यसरी नै अब के छ अर्को हाम्रो डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ भन्ने टपिक छ होइन। यो टपिक चाहिँ अलिकति ठुलो छ होइन, सबैभन्दा धेरै मार्क्स पनि यसैबाट सोध्छ है त। हामीलाई 9 मार्क्सको क्वेसन आउँछ आउट अफ 50 है, कम्प्युटरको टोटल फुल मार्क्स 50मा 9 मार्क्सको क्वेसन यहीँबाट सोध्छ होइन। अनि माथि डाटाबेसबाट 8 मार्क्स भयो, अनि मुनिकोबाट भयो, अनि यिनीहरूबाट पनि के गर्छ तिमीहरूलाई 8 8 मार्क्सको चाहिँ क्वेसन सोध्छ है त। ल हेरौँ, ल हेर्न सक्छौ यसमा होइन। अब यसमा तिमीहरूले फोकस गर्नुपर्ने भनेको चाहिँ के छ भन्दा चाहिँ सुरुमा होइन यो basic concept of communication system त जान्नु पऱ्यो, अनि त्यस पछाडि भनेको के हेर्नु पऱ्यो, ब्लक डायग्राम हेर्नु पऱ्यो। के को, कम्युनिकेसन सिस्टमको चाहिँ तिमीहरूले ब्लक डायग्राम हेर्नु पऱ्यो होइन। अनि यस पछाडि हामीलाई के थाहा छ, कम्युनिकेसन मोडलबाट चाहिँ तिमीहरूलाई सिम्प्लेक्स, हाफ डुप्लेक्स, फुल डुप्लेक्सको चाहिँ क्वेसनहरू सोधिरहेको पाइन्छ है त। जस्तै अब सिम्प्लेक्स भनेको के भयो भने चाहिँ जस्तै अब त्यो वाकीटकीहरू हुन्छ नि होइन, एक टाइम पुलिसहरूले यताबाट बोलेको बेलामा चाहिँ उता सुनिराख्न मिल्यो होइन, दुवैतिरबाट चाहिँ बोल्न मिल्दैन, एकतिरबाट अर्कोतिर मात्रै एकचोटिमा साउन्ड ट्रान्सफर गर्न मिल्छ होइन। हाफ डुप्लेक्स भनेको चाहिँ अब हाम्रो के हुन्छ भन्दा चाहिँ ल्यान्डलाइन जस्तो होइन, के अरे दुवैतिरबाट बोल्न मिल्छ तर उस भयो होइन। फुल डुप्लेक्स भनेको चाहिँ अहिलेको फोन जस्तो होइन। यो कुराहरू चाहिँ तिमीहरूले हेर्न सक्छौ होइन, डिफ्रेन्स बिट्विन सर हेर्न सक्छौ, डेफिनेसन हेरेपछि जानिहालिन्छ। अनि एकदमै धेरै इम्पोर्टेन्ट है अर्को भनेको चाहिँ हामीसँग के छ, एकदमै धेरै इम्पोर्टेन्ट चाहिँ ट्रान्जिसन मिडियमबाट सोध्छ है त। भनेको चाहिँ गाइडेड र अनगाइडेड मिडियमबाट चाहिँ एकदमै धेरैचोटि सोधिरहेको पाइएको छ मोडल क्वेसन हेर्दाखेरिमा। ल हेर है त, यहाँबाट चाहिँ तिमीहरूले गाइडेड र अनगाइडेड मिडियमको चाहिँ डिफ्रेन्स बिट्विन सहित है, जस्तै अब कुन कुन सोध्छ भित्रको पार्टहरू पनि तिमीहरूले छोड्न भएन है त, त्यो पनि एकदम धेरै फोकस गरेर हेर्नु पऱ्यो होइन। अनि यदि डिफ्रेन्स बिट्विन सोद्धाखेरिमा चाहिँ तिमीहरूलाई क्लाइन्ट सर्भर र पियर टु पियरबाट सोध्छ होइन। यसमा चाहिँ लगभग फिक्स क्वेसनहरू नै छन् है। अब यो फिक्स क्वेसन बाहेक पनि है बाँकी अर्को सिलेबसका कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ तिमीहरूले हेरिराख्न पर्छ, किनभने कहिलेकाहीँ चाहिँ योभन्दा बाहेक पनि क्वेसन सोधिरहेको हुन्छ। जस्तै अब कहिलेकाहीँ सोधिदिन्छ राउटर र मोडेमको डिफ्रेन्स बिट्विन के छ सोध्दैन है, राउटर र मोडेम भनेको चाहिँ डिफ्रेन्स बिट्विन सोधिदिन सकियो होइन, अथवा रिमोट लगिङको कुराहरू सोधिदिन सकियो, ठिक छ। अब इन्टरनेट र इन्ट्रानेटको पनि सोधिरहेको छ होइन डिफ्रेन्स बिट्विन, त्यही भएर यस्तो कुराहरू पनि छोड्न चाहिँ भएन है त। मैले रेड लगाएको लागु बाहेक पनि सिलेबस चाहिँ हेर्नु पऱ्यो। पहिला इम्पोर्टेन्ट हेर, इम्पोर्टेन्ट हेरेपछि हाम्रो पकेट क्वेसन बसिसक्छ होइन। अनि त्यस पछाडि हामी लगभग एउटा सेफ जोनमा बसिसक्छौँ। जस्तै 50मा, आउट अफ 50मा चाहिँ तिमीहरूको के छ भन्दा चाहिँ 25देखि 30 मार्क्स त फिक्स क्वेसन हुन्छ नि त होइन र। हो, त्यस्तो कुराहरू चाहिँ हेर पहिला। अनि त्यस पछाडि बाँकी रहेको टपिक पनि सबै सिलेबस कभर गर होइन। कम्प्युटरमा ए प्लस ल्याउन गाह्रो छैन है त, म ढुक्क यति चाहिँ ग्यारेन्टी दिन सक्छु, किनभने कम्प्युटरमा ए प्लस ल्याउन गाह्रो छैन। थ्योरी पहिला थ्योरी पार्ट हेर, अनि त्यस पछाडि कोडिङ हेर। कोडिङ पनि फिक्स नै छ। जस्तै अब तिमीहरूलाई एउटा के अरे कोडिङ गर्ने एउटा जेनरल मेथड थाहा भइसकेपछि त त्यस पछाडि त डाटा अलिकति यताउति गर्ने त हो नि होइन र, त्यो त गर्न सकिहालिन्छ नि है त। अर्को चाहिँ तिमीहरूलाई ओएसए रिफरेन्स मेथड मोडलबाट पनि यहाँबाट के हुन्छ सोधिरहेको छ है त, ठिक छ। अनि यहाँबाट चाहिँ अब तिमीहरूलाई प्रोटोकल पनि सोधिरहेको हुन्छ होइन, प्रोटोकल पनि हेर्नुपर्छ होइन। त्यसै गरी अब रिमोट लगिङको कुराहरू पनि सोधिरहेको हुन्छ होइन। सोध्न चाहिँ सबै सोधिरहेको हुन्छ। जस्तो कहिलेकाहीँ ल्यान र डब्लुएनको चाहिँ डिफ्रेन्स बिट्विन पनि सोधिदिन सक्छ नि त होइन र। त्यही भएर छोड्न चाहिँ भएन कि सिलेबस है। मेन कुरा चाहिँ तिमीहरूले सिलेबस चाहिँ छोड्न भएन है त। मेन मेन जुन हाइलाइटेड छ त्यो बाहेकको पनि सिलेबस चाहिँ हेर्नु पऱ्यो है त। अब जान्छौँ हामी वेब टेक्नोलोजीमा होइन। वेब टेक्नोलोजी भनेको चाहिँ हाम्रो अब थ्योरी पार्टलाई चाहिँ मैले भनिदिन्छु होइन। थ्योरी पार्टलाई चाहिँ तिमीहरूलाई के हुन्छ भन्दा चाहिँ सुरुमा हाम्रो सर्भर साइड स्क्रिप्टिङ र क्लाइन्ट साइड स्क्रिप्टिङको चाहिँ डिफ्रेन्स बिट्विन सोधिरहेको हुन्छ यहाँबाट है त। अनि एडिङ जाभा स्क्रिप्ट टु एचटिएमएलको कुराहरू भयो होइन, अथवा हाम्रो जुन छ होइन जाभा स्क्रिप्टबाट पनि तिमीहरूलाई सोधिरहेको हुन्छ। जाभा स्क्रिप्टबाट पनि सर हेर होइन, यहाँबाट हेर्दाखेरिमा चाहिँ के के हेर्न पऱ्यो भन्दा चाहिँ अब जस्तै डाटा टाइप्सदेखि लिएर होइन, जाभा स्क्रिप्टको डाटा टाइप्सदेखि लिएर अनि यसलाई हामीले एचटिएमएल पेजमा कसरी हाल्दा रहेछौँ त्यो कुराहरू चाहिँ सबै हेर्नु पऱ्यो। अनि अपरेटर्स र भेरिएबलको पनि हेर है त। यति हेरेपछि जाभा स्क्रिप्टको लागि लगभग थ्योरीबाट सोध्ने क्वेसनहरू चाहिँ पुग्छ होइन। अनि फङ्सनहरू पनि हेर्नु पऱ्यो, किनभने कोडिङ लेख्नु छ नि त हामीलाई होइन र। कोडिङ लेख्न त if else पनि लगाउनुपर्छ हामीले, ठिक छ। अनि if else if पनि लगाउनुपर्छ, स्विच केस पनि लगाउनुपर्छ, सबै लगाउनु पर्ने भयो हुनाले चाहिँ फङ्सन पनि तिमीहरूले हेर्नु पऱ्यो यहाँबाट, ठिक छ। अनि यस पछाडि भनेको चाहिँ अर्को इम्पोर्टेन्ट होइन थ्योरीमा प्लस यो चाहिँ हाम्रो server side scripting using PHP है, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ यहाँ होइन, यो कुरा तिमीहरूले हेर्नु पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ तिमीहरूले पिएचपीको कुराहरू हेर्छौ, पिएचपीको कुराहरू हेर्दा चाहिँ कोडिङको लागि सिन्टेक्स पनि हेर्न पऱ्यो, डाटा टाइप्स के के हुन्छ त्यो पनि हेर्न पऱ्यो, अनि बेसिक प्रोग्रामिङ पिएचपीमा प्रोग्राम कसरी लेख्छौँ बेसिक तरिकाको त्यो पनि हेर्न पऱ्यो, इन्ट्रोडक्सन पनि हेर्न पऱ्यो पिएचपी भनेको के हो होइन। हो त्यो कुराहरू चाहिँ मेन बेसिक कुरा मैले भन्नु है त, त्यो चाहिँ हेर्नै पर्ने कुरा हो, किनभने कोडिङ लेख्नु छ नि त हामीलाई, पिएचपीबाट पनि क्वेसन सोध्छ, ठिक छ। अनि अपरेटर्सहरू हेर्नु पऱ्यो पिएचपीको होइन, arithmetic operators, logical operators, comparison operators अनि अपरेटर प्रिसेटिङ है त। यो कुराहरू चाहिँ तिमीहरूले यहाँबाट हेर्नु पऱ्यो, ठिक छ। अनि त्यसरी नै डाटाबेस कनेक्टिभिटी हेर्नु पऱ्यो है, डाटाबेस कनेक्टिभिटीमा पनि इम्पोर्टेन्ट क्वेसनहरू सोधिरहेको हुन्छ होइन। यो बाहेक चाहिँ तिमीहरूलाई अब कोडिङको क्वेसनहरू होइन, कुन कुन कोडिङको चाहिँ क्वेसनहरू इम्पोर्टेन्ट छ त्यो कुराहरू चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु होइन, प्लस सोल्युसन सहित है त। नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यस्तै भए सजिलो थ्योरीको त तिमीहरूले बुकबाटै पढ्न सक्छौ होइन, अथवा म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा जस्तै चाहिने कुरा हामीसँग के छ भन्दा चाहिँ नर्मलाइजेसनको कुरा है त। नर्मलाइजेसनको कुरा चाहिँ मैले इक्जाम्पलसहित राम्रोसँग लेखेको छु होइन, 8 मार्क्सको लागि, अनि 5 मार्क्सको लागि पनि लेखेको छु। 5 मार्क्सको लागि सोध्यो भने कसरी लेख्ने होइन, छोटोमा लेख्नु पऱ्यो। 8 मार्क्सको लागि सोध्यो भने कसरी लेख्ने, त्यो कुराहरू चाहिँ मैले तिमीहरूलाई यो चाहिँ गाइड गर्छु है त नेक्स्ट भिडियोमा। अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गर होइन, साथीभाइहरूसँग सेयर गर। अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ इम्पोर्टेन्ट क्वेसनको चाहिँ सोल्युसन सहित लिएर आउँछौँ है त, ठिक छ। ल, वेब टेक्नोलोजीबाट यो कुरा भयो होइन, यस पछाडि प्रोग्रामिङको भिडियोहरू चाहिँ म नेक्स्ट भिडियो बनाउँछु, ठिक छ। अब भनेको चाहिँ हामीसँग सी प्रोग्रामिङ छ होइन। सी प्रोग्रामिङबाट चाहिँ तिमीहरूलाई फोकस गर्नुपर्ने भनेको चाहिँ है कोडिङको लागि पनि प्लस थ्योरीको लागि पनि, कोडिङको लागि पनि थ्योरीको लागि पनि फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ सी प्रोग्रामिङको बेसिक कुरा चाहिँ है। यसमा चाहिँ तिमीहरूले के गरेको छ भन्दा चाहिँ 11मा आधा 12मा आधा कोर्स छ नि त, त्यही भएर 11को त्यो बेसिक कुराहरू छ नि कोडिङको लागि होइन, त्यो कुरा चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ। थाहा छैन भने आधा घन्टा 1 घन्टा लगाएर होइन सर 11को बुक पल्टाएर कहाँ के छ भन्ने कुरा चाहिँ थाहा पाऊ है त। त्यो थाहा भएपछि तिमीहरूलाई कोडिङमा अगाडि बढ्न सजिलो हुन्छ, ठिक छ। अनि यसबाट चाहिँ फोकस गर्नुपर्ने भनेको तिमीहरूले के रहेछ, युजर डिफाइन्ड फङ्सनलाई फोकस गर्नुपर्ने रहेछ होइन। यसको चाहिँ एडभान्टेज सहित, अब एडभान्टेज चाहिँ के हुन्छ भन्दा चाहिँ युजरले आफैले फङ्सन डिफाइन गर्न पाएपछि उसलाई जुन फङ्सनको चाहिँ निड छ होइन, त्यही अनुसार चाहिँ के गर्न सक्छ, अगाडि बढ्न सक्छ है त। त्यो कुराहरू भयो यहाँबाट। अनि अर्को चाहिँ के गर्नुपर्छ, रिकर्सनबाट चाहिँ तिमीहरूलाई सोध्छ है त। रिकर्सनबाट चाहिँ कोडिङ सोध्छ, ठिक छ। कस्तो खालको कोडिङ सोध्छ भन्दा चाहिँ कन्सेप्ट अफ रिकर्सनबाट चाहिँ फ्याक्टोरियल निकाल्न अथवा फिबोनाकी प्रब्लम निकाल्न सक्छ, सोध्न सक्छ। हो, अब यसबाट चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दा चाहिँ फ्याक्टोरियलबाट एउटा क्वेसन हेर, एउटा क्वेसन हेरेपछि त पुग्यो नि त होइन र, किनभने एक सयको फ्याक्टोरियल निकाल त भन्दैन, एनको फ्याक्टोरियल निकाल्ने हो एउटा जेनरल टर्मको होइन। त्यही भएर चाहिँ फिबोनाकीको एउटा हेर, यति दुइटा हेरेपछि।
तिमीहरूले के गर्न सक्छौ, जस्तो क्वेसन पनि गर्न सकिहाल्छौ है त्यहाँबाट, ठिक छ। ल त्यो कुराहरू भइहाल्यो। अनि एरेबाट पनि तिमीहरूलाई इम्पोर्टेन्ट कुराहरू सोध्छ होइन। एरेको चाहिँ अब तिम्रो स्ट्रक्चरहरूदेखि लिएर मिनिमम बेसिक कुराहरू थाहा हुनु पऱ्यो, कोडिङ पनि गर्न जान्न पऱ्यो है त्यो एरेबाट पनि। अनि अर्को हामीलाई सोध्ने भनेको चाहिँ के छ भन्दा चाहिँ difference between union and structure है त। यो एकदमै धेरैचोटि सोधेको क्वेसन है त। डिफ्रेन्स बिट्विन यो एकदमै धेरैचोटि सोधेको छ। लङ क्वेसनमा पनि हालिदिन्छ होइन, प्लस सर्ट क्वेसनमा पनि हालिदिन सक्छ। फेरि तिमीहरूले त्यही अनुसार प्रिपेयर गर्नु पऱ्यो होइन। लङ क्वेसनमा पनि हाम्रो अरू क्वेसन आइ नै हाल्छ होइन, त्यो तिमीहरूले चिन्ता लिनु पर्दैन, ठिक छ। अनि अर्को चाहिँ पोइन्टरबाट पनि के हुन्छ, तिमीहरूलाई इक्जाममा चाहिँ कोडिङ सोधिरहेको हुन्छ होइन। कस्तो खालको कोडिङ सोध्छ भन्दा चाहिँ point by value, call by value र कल बाई रिफरेन्सको चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ है। यस्तो खाले युज गर्नु होला, ठिक छ। अब फाइल ह्यान्डलिङको कुरा गर्नुपर्दा चाहिँ फाइल ह्यान्डलिङमा चाहिँ के गर भन्दा चाहिँ एउटा बेसिक कोड होइन, हामीले जस्तै ओपन गर्नलाई के गर्छौँ, रिडिङ गर्नलाई के गर्छौँ, राइटिङ गर्नलाई के गर्छौँ र एपेन्ड गर्नलाई के गर्छौँ, यति चेन्ज गर्ने त हो नि होइन। र एउटा कोड लेख होइन, ह्यासट्याग इन्क्लुडदेखि सबै मुनिसम्म एउटा कोड लेख, त्यसलाई याद गर होइन। अनि फाइल ह्यान्डलिङको चाहिँ के हुन्छ भने तिमीहरूलाई जस्तै सजिलो हुन्छ। किन सजिलो हुन्छ भन्दा चाहिँ ओपन गर्ने बेलामा हामीले एउटा लेख्छौँ होइन, रिडिङ लेख्ने बेलामा एउटा हामीले उस मात्र, राइटिङ गर्ने बेलामा डब्लु प्लस गर्छौँ, एपेन्ड गर्ने बेला डब्लु प्लस गर्छौँ होइन। त्यही चेन्ज गर्ने मात्रै हो नि त कोडमा होइन, र अरू कुराहरू चाहिँ सेम नै हुन्छ। त्यो भएर चाहिँ तिमीहरूले बेसिक कोड चाहिँ जान्नु पऱ्यो। अनि त्यस पछाडि बाँकी भनेको चाहिँ सरर गर्न सकिहाल्छौ है त, ठिक छ। ल मैले अब एकचोटि सरर भनिदिन्छु है, हाम्रो कोडिङ चाहिँ नेक्स्ट भिडियोमा लिएर आउँछौँ होइन। अनि अहिलेलाई चाहिँ के गर, फर्स्टमा रिसेन्ट ट्रेन्ड हेर। रिसेन्ट ट्रेन्डबाट के हेर्नु पऱ्यो, बेसिकबाट हेर्दै जाऊ होइन। आर्टिफिसियलको डेफिनेसन हेर, 2-3 मिनटमा भइहालिन्छ। क्लाउड कम्प्युटिङ हेर होइन। अनि पछाडि इ कमर्स, यो बिग डाटा, भर्चुअल रियालिटी केही पनि नछोडिकन सर हेर। लगभग 5 मार्क्सको यो टपिकको लागि तिमीहरूले 10 देखि 15 मिनट सर हेरेपछि होइन, मेन मेन डेफिनेसन थाहा भएपछि अरू त गफ हान्न सकिहाल्छौ नि होइन र। त्यति त कम्प्युटर पढेको मान्छेले गर्न सकिहाल्छौ होइन, त्यसमा त केही चिन्ता लिनु परेन। अनि त्यस पछाडि भनेको यस टपिकबाट चाहिँ के गर, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको चाहिँ प्रोसेस डिटेलमा हेर है, सबै टाइप्स हाम्रो सुरुदेखि लास्टसम्म है त। सुरुमा रिक्वायरमेन्ट एनालाइसिसदेखि लास्टसम्म चाहिँ तिमीहरूले के हेर्नु पऱ्यो, अपडेट गर्नेसम्म चाहिँ सबै कुराहरू चाहिँ हेर्नु पऱ्यो, ठिक छ। अनि कन्सेप्ट अफ सिस्टम डिजाइनको हेर, अनि यहाँबाट वाटरफल मोडललाई फोकस गर भनेको छु होइन, तर प्रोटोटाइप र एजाइल मोडल पनि हेर्नु पऱ्यो है त। अनि यहाँबाट फिचर अफ ओओपी हेर, ठिक छ, यो चाहिँ यसलाई फोकस गर। अनि यसको डिफ्रेन्स बिट्विन हेर होइन, अनि एडभान्टेज र एप्लिकेसन सर र एक दुई लाइन हेर, ठिक छ। स्क्रिनसट लिन सक्छौ है, लेखेको छैनौ भने ब्याक गरेर। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो के छ भन्दा चाहिँ सी प्रोग्रामिङबाट मैले भनिहालेँ होइन, अघि भर्खर भने, ठिक छ, हाइलाइट गरिदिएको छु। फ्याक्टोरियल फिबोनाकी निकाल्ने चाहिँ कुन कोड हेर, फाइल ह्यान्डलिङको कोड हेर, ठिक छ, पोइन्टर हेर, स्ट्रक्चर हेर, अरूमा क्वेसन आउँछ त्यति बेला सजिलो हुनसक्छ है त, कोडिङको क्वेसन अरूमा आउँछ है त। अनि त्यसै गरी के छ तिमीहरूलाई यो कुराहरू हेर, ठिक छ। यसबाट के भयो, डिफ्रेन्स बिट्विन है त, यो सर्भर साइड र क्लाइन्ट साइडबाट चाहिँ तिमीहरूलाई डिफ्रेन्स बिट्विन सोध्ने हो यहाँबाट हो। जाभा स्क्रिप्टको चाहिँ हेर्न पऱ्यो, ठिक छ। अनि त्यस पछाडि हाम्रो पिएचपीको हेर्न पऱ्यो हो, पिएचपीको कुराहरू हेर्न पऱ्यो, अपरेटर्सहरू हेर्न पऱ्यो है त, यस्तो कुराहरू सोध्छ। अनि हामी जान्छौँ डाटा कम्युनिकेसन नेटवर्किङ होइन, यो चाहिँ एकदमै लामो टपिक छ, र एकदम इम्पोर्टेन्ट पनि छ धेरै कुराहरू होइन, एकदम धेरै मार्क्समा सोध्ने पनि यो फेरि 9 मार्क्स यहीबाट सोध्छ है त। यहाँबाट तिमीहरूले टोपोलोजी होइन, फिगर सहित है, टोपोलोजीमा फिगर बनाउन छुट्यायो भने मार्क्स काट्छ है, टोपोलोजीमा फिगर बनाउनु पऱ्यो होइन। अनि त्यस पछाडि हामीले के गर्छौँ, फिगर बनाएर टक्कसँग लेख्न जान्नु पऱ्यो है। त्यसमा फिगर बनाउने एक्सप्लेन गर्ने त हो नि, अनि एडभान्टेजहरू लेख्नुपर्छ है त, एडभान्टेज अनि डिसएडभान्टेज के छ। जस्तै अब स्टार टोपोलोजी र बस टोपोलोजीमा चाहिँ कुन चाहिँ बढी एडभान्टेजियस छ होइन, अथवा कुनको के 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 एडभान्टेज छ, कुनको चाहिँ कुन डिसएडभान्टेज छ। जस्तै अब बसमा हामीले यसरी कनेक्ट गर्दाखेरिमा होइन, बिचमा एउटा तार चाहिँ सपोज ब्रेक भयो भने त सबैको जुन नेटवर्क बनेको छ त्यो नेटवर्क नै डिस्टर्ब हुन्छ नि त होइन। तर स्टार टोपोलोजीमा के हुन्छ, हामीले यसरी यसरी राखेका हुन्छौँ कम्प्युटरहरू सबैतिर होइन। त्यो भएर जस्तै यो तार कट भयो भने त एउटा नेटवर्क एउटा कम्प्युटर मात्रै जाने भयो, अरू त चलिरहेको हुन्छ नि त होइन र। त्यही कुरा भयो। अब रिङमा पनि के हुन्छ, रिङमा पनि तिम्रो एउटा तार चुड्यो भने सबैतिर जान्छ होइन। हो यस्तै कुरा चाहिँ डिफ्रेन्स बिट्विन चाहिँ तिमीहरूले जान्नुपर्छ है त। यदि बुझेनौ भने चाहिँ कमेन्ट गर, ठिक छ, म नेक्स्ट भिडियोमा लिएर आउँछु होइन। बुझ्छौ भने चाहिँ तिमीहरूले टक्क थ्योरी हेर्दै पढ्दा हुन्छ, फिगरहरूलाई चाहिँ फोकस गर्नु पऱ्यो है त। अनि ओएसआई रेफरेन्स मोडलको कुराहरू भयो, ठिक छ। अनि त्यसै गरी डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट चाहिँ यसको डिफ्रेन्स बिट्विन हेर, डिडिएल र डिएमएलको होइन, अनि प्लस बेसिक कुराहरू पनि हेर है त। अनि रिलेसनल डाटाबेस मोडल हेरेर नर्मलाइजेसनतिर जाऊ होइन। यदि नर्मलाइजेसनमा केही प्रब्लम भयो भने मलाई कमेन्ट गर, म तिमीहरूलाई भिडियो हालेर हुन्छ कि होइन, अथवा पोस्टमा चाहिँ मैले लेखेको त्यो पठाइदिएर फोटो पठाइदिएर हुन्छ कि कसरी हुन्छ हेल्प चाहिँ गर्नेछु है त। ल ठिक छ। त्यसरी नै सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डाटाबेसको चाहिँ डिफ्रेन्स बिट्विन हेर, ठिक छ। हामी चाहिँ यो भिडियोमा यति नै गर्छौँ होइन। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ कोडिङदेखि लिएर होइन सबैको चाहिँ सोल्युसन सहित है, तिमीहरूलाई गाह्रो लाग्नेको चाहिँ सोल्युसन सहित लिएर आउँछु होइन। त्यति बेलासम्म चाहिँ स्टे कनेक्टेड होइन। च्यानललाई सब्सक्राइब गरेको छैनौ भने सब्सक्राइब गर, साथीहरूसँग सेयर गर है त। ल thank you so much है, किप सपोर्टिङ है त गाइज।